दुर्गा प्रसाईं पक्राउ परे, कसरी हेर्नु भएको छ?
यो चोरको खुट्टा काट भन्दा फुत्त झिक्ने हेरेको छु मैले एकदम।
हो, दुर्गा प्रसाईले के
यदि केपी ओलीको कम्बोडियामा लगानी थिएन भने होइन, दुर्गा प्रसाईले बोलेको भरमा केपी ओलीले खुट्टा तानेर चाहिँ आफू भागाभाग गर्नुपर्ने अवस्था आउँदैन थियो, बुझ्नुभयो नि?
दुर्गा प्रसाईले के अरे केपी ओलीले लगानी गरेकै हो नि त।
नाइ होइन भने किन डराउनु पर्थ्यो भने क्या, रातको 12 बजीदेखिबाट एउटा दुर्गा प्रसाईको घरमा चाहिँ प्रहरी प्रशासन खटाएर बिहान उज्यालो नहुँदै उसलाई चाहिँ गिरफ्तार गरेर हिरासतमा राख्नुपर्छ भने किन डराउनु पर्यो भने क्या, गल्ती छैन भने डराउनु पर्ने आवश्यक छ?
जुन भिडियो दुर्गा प्रसाईले देखाए, जुन दरबार मार्गको जुन जागरण सभाको कार्यक्रमको जुन कमान्डर थिए, तिन रातारात कम्बोडिया उडेका थिए।
2 दिनको अन्तरालमा गए दुईजना, आखिर केही न केही दालमा कालो छैन भने यसरी डराउनु पर्ने त आवश्यक छैन त। चोरको खुट्टा काट भन्दा फुत्त खुट्टा सार्नु पर्ने पनि छैन। एउटा प्रधानमन्त्री जस्तो भएको मान्छे हो, देशको सबैभन्दा जिम्मेवारी व्यक्ति हो, देशको अभिभावक बनेको मान्छे हो, अनि चोरको खुट्टा काट भनेर के दुर्गा प्रसाईले भन्ने बित्तिकै खुट्टा जुरुक्क उचालेर अनि कुदाकुद गर्नुपर्ने हुन्छ र?
हो होइन, प्रहरीले 24 घन्टा नबित्दै जुन भिडियो दुर्गा प्रसाद देखाए त्यसलाई फेक भन्यो, अनुसन्धान गरेर भन्यो होला कि अनुसन्धान नगरेर र केही मिडियाहरूलाई पनि कारवाही गर्यो।
दुर्गा प्रसाई पक्नु, दुर्गा प्रसाई भनेको हिजो त्यही केपी ओलीले उमारेको बिरुवा हो।
हो,
उनीलाई त हजुरबाउ भनेर अझ पनि मान सम्मान गर्छन् दुर्गा प्रसाईले।
गर्छन्,
हो, यही हो। यदि सही काम गरेर गएको थियो भने आफ्नो नातिले हजुरबाउलाई त्यति धेरै अपमान नगर्नुपर्ने हो, बुझ्नुभयो?
नगर्नुपर्ने, मान सम्मान दिनुपर्ने। नेपाली संस्कृति त यो होइन।
त्यही होइन भने केही गल्ती नगरी त दुर्गा प्रसाईले यतिकै त कराएनन् होला क्या, उसको गल्ती नदेखि त दुर्गा प्रसाई कराउनै आवश्यक छैन। शेरबहादुर देउवालाई नि कराउँथ्यो होला, प्रचण्डलाई कराउँथ्यो होला।
कतिले त भन्दैछन् मङ्सिर 7 गतेको आन्दोलनलाई तुहाउनकै लागि र दुर्गा प्रसाद सिद्ध्याउनैकै लागि चाहिँ समातिएको हो भन्दैछन्। र कतिले भन्दैछन् दुर्गा प्रसाईले अब मङ्सिर 7 गते आन्दोलन गर्न नसक्ने भएको कारणले चाहिँ यो भिडियो देखाएर चाहिँ जनतालाई रणबुल्लो बनाएर आफूभित्र जानको बाटो खोजेका हुन् भन्छन्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने त्यो होइन, सरी, त्यो कुनै पनि हालतमा हुँदै होइन। अहिलेको सरकार यति धेरै डराएको छ, यति धेरै डराएको छ, मैले योभन्दा हजारौँ गुणा बढी गाली प्रचण्डलाई गर्छु, बुझ्नुभयो?
हो,
हजारौँ गुणा बढी गाली गर्छु। 17,000 मारे, उनी हत्यारा हुन् होइन, दुधे बालकको आमा मारे, बुढाबुढी मारेर छोराछोरी टुरो बनाए, छोराछोरी मारिदिएर बाबुआमाको काखरित्व बनाए, हजारचोटि गाली गर्छु मैले प्रचण्डलाई। तर आजसम्म प्रचण्डले फलाने जनताले मलाई यसो भन्यो भनेर कुनै ठाउँमा पनि औँला उठाउनु भएको छैन। किनभने देशको जिम्मेवारी व्यक्ति भइसकेपछि जनताको राम्रो नराम्रो आलोचना होइन, माया सबै कुरा सहन सक्ने हिम्मत हुनुपर्छ।
उहाँले त गणतन्त्रका फुलहरू उम्रिन लागेका छन् भनेर सम्मान गर्नुहुन्छ उहाँले त।
हो त, उम्रिन्छन् भनेपछि एउटा जनताको बोली सहन नसक्ने मान्छे प्रधानमन्त्री हुनुभएको छ भने उहाँले देशमा सुशासन कसरी ल्याउनु, जनतालाई कसरी रोजगारी दिनु होइन? उल्टै दिनमा हजारौँ नेपाली जनतालाई विदेशमा पठाएर चाहिँ तपाईँको रेमिटान्स मार्फत दबाई खाने पैसा चाहिँ उत्पादन गर्दै हुनुहुन्छ उहाँ।
होइन, एउटा देशको दोस्रो ठुलो पार्टी एमालेसँग एउटा जाबो एउटा व्यवसायी दुर्गा प्रसाईसँग तर्सिनु पर्ने, डराउनु पर्ने अवस्था कसरी सिर्जना भयो?
ए भगवान्, त्यो त मैले भन्नुभन्दा पहिला त प्रत्यक्ष देखियो त भने। यदि प्रधानमन्त्रीले गल्ती गरेका थिएनन्, दुर्गा प्रसाईले बोलिरहेका थिए, यदि प्रधानमन्त्रीको गल्ती हुँदैन, किन हुँदैन थियो भने दुर्गा प्रसाईलाई जे गर्छस् गर लो गर भनेर भनिदिनु भएको थियो भने सायद केपी ओलीको यत्रो धेरै आलोचना गर्दैन थियो जनताले। तर त उनी त दुर्गा प्रसाईसँगै डराए, उनीले आफ्नो मनमा जे आउँछ त्यही गर्दैछन्।
डराए। अहिले त दुर्गा प्रसाईलाई भित्र हालिसकेपछि 9वटा भन्दा बढी मुद्दाहरू चलाइरहेको छ। दुर्गा प्रसाईलाई भारतीय जुन गुन्डाको नायकीसँग संलग्नता भएको भनेर आरोपहरू लागिरहेको छ दुर्गा प्रसाईलाई।
प्रधानमन्त्रीज्यूले यतिखेर के बुझ्नु पर्यो भने पृथ्वी गोलो छ, काजी छोरा पाजी, पाजी छोरा काजी भनेर उखान उसै गर्दैन थियो बुढापाकाले। यो दिन पनि अवश्य आउँछ जुन दिन जो अहिले दुर्गा प्रसाई त बरु राम्रै ठाउँमा बसेका होलान्, योभन्दा पनि खराब समय प्रधानमन्त्रीको उत्पादन हुन्छ देशमा।
आउँछ प्रधानमन्त्रीको देशको दोस्रो ठुलो पार्टी हो, 2/3 सरकार छ अहिले।
मजाले 100% आउँछ। ए जसुकै ठुलो पार्टी भए क्या, ए मुटु भएको भए त दुई तिहाईको सरकार बनाउनै पर्ने थिएन नि, आफ्नो बहुमतले पुगिहाल्थ्यो त।
पुग्थ्यो,
जनताले विश्वास गरेको थिए, जनताले पत्याएको थियो भने अहिले दुई तिहाईको सरकार बनाएर चाहिँ जनतामाथि दुनियाँ ज्यादती गर्नुपर्ने दिन आउँथ्यो।
आउँदैन थियो।
त्यो त हिम्मत नभएर हो नि त, दम नभएर हो नि त। अब त जनताले पत्याउन छोडे, अनि त्यहाँ जनताले पत्याउन छोडिसकेपछि दुई तिहाईको सरकार नबनेर कति तिहाईको, अब केही समयमा 3 तिहाईको बन्दैछ, बन्नुपर्ने दिन आउँछ।
कसरी आउँछ 3/3को?
नसकेपछि के अन्त 3 पार्टी भयो नि मिलेर देश चलाउनु पऱ्यो नि।
प्रचण्डजीले भन्नुहुन्छ अब 84मा हामी कतै दायाँ बायाँ गर्दैनौँ भन्नुहुन्छ। अनि राजसभा प्रतिपक्षमै छ, राजसभाले जुन राजनीतिक प्रतिशोध साध्यो भनेर चाहिँ सडकमै उफ्रिरहेछ।
त्यही भनेर त सिङ्गल सक्दैन, तीन पार्टी मिल्दा पनि धौ हुन्छ भन्छु त। अहिले त दुई पार्टी मिलेर उनीहरू गएका छन्।
यिनी दुईटा पार्टी अब छुट्टिन्छन्
तपाईँ मैले भनिसकेँ त भने यी सबै आफ्नो आफ्नो स्वार्थका लागि हुन् क्या, आफ्नो स्वार्थको लागि हो नि।
आफ्नो स्वार्थको लागि।
नेपाली काङ्ग्रेस एमालेसँग मिल्नु भनेकै आर्जु राणा बचाउनको लागि हो नि त, अरू कुनै पनि विकल्प थिएन।
थिएन।
उसँग मिलेर सरकार बनाइसके त आफ्नो सरकार भयो त जे गरे पनि पाइयो त, खुलम खुला।
अब के त जुन अब केही दिनपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन चीन भ्रमण जाँदै हुनुहुन्छ, केही दिन अगाडि 40 जना भनेको थियो, त्यसको साँझपल्ट 40 दुना 80 पुर्याइयो, त्यसबाट थप्दै थप्दै गइरहेछ मान्छेहरू। होइन त्यहाँ चाहिँ त्यति धेरै दल बल टोली किन जानु पर्यो? युद्ध लड्न जान्ला हो त्यहाँ।
अब देश र जनताको लागि चाहिँ सब भनौँ उ गर्न गएको भए त एकजना गए पनि काफी हुन्थ्यो। राजा वीरेन्द्र हुँदाखेरि लगभग आफ्नो सुरक्षा गार्ड पनि बोक्दैन थिए क्या, दायाँ बायाँ जाँदा सुरक्षा गार्ड पनि नलिई जाँदाखेरि चाहिँ जुन ठाउँ गयो त्यो ठाउँमा चाहिँ भव्य सम्मान हुन्थ्यो क्या राजा वीरेन्द्रलाई।
हजुर हुन्थ्यो।
भने अहिलेको त गर्नु त अपराध गरिसकेका छन्, एक्लै जाँदैन भुइँका हानिदिने हो कि भन्ने डर छ त अब त।
त्यो डरले पनि आफ्ना दलबाट धेरै लिन लाग्यो नि।
तर अब चाइनाले पनि कुनै पनि पार्टीलाई सपोर्ट गर्नेवाला छैन, किनभने नेपाल
भारतले त अहिलेका प्रधानमन्त्रीलाई त प्रधानमन्त्री पनि मान्दैन रे,
ल त्यो त प्रत्येक भिडियो आइरहेछ त भने हामीले देखिरहेछौँ त। भनेपछि चाइनाले पनि मान्दैन क्या।
चाइनाले पनि मान्दैन।
अह ढुक्क हुनुहोस् न, यदि चाइनासँग केपी ओली खुसी दिए, केपी ओलीसँग चाहिँ चाइना खुसी दियो भने यत्र दल बल लिएर युद्धै गर्न गएको जानु पर्दैन थियो क्या। आफ्नो देशको राम्रो कामको लागि चाहिँ आफू एक्लै गएर सहमति जनाएर नै आउन सकिन्छ क्या।
अब के गर्ला नि त त्यहाँबाट जुन नेपालीहरूको लागि, नेपाली हकितको लागि, नेपाली जनताको लागि केही उपहार लिएर आउँछन् होला त्यहाँबाट?
के आउन विचार नेपाली जनता र नेपाली जनता केही पनि आउँदैनन्, केही गर्नेवाला छैन।
नेपाली त्यसो भए नेपाली जनताको कर मात्रै उडाउने हो नि, सिद्ध्याउने हो नि।
उनीहरू जाने भनेकै भोलिका दिनमा हामीले कहाँ छानो पाउँछौँ कहाँ मानो पाउँछौँ भनेर खोजी हिँड्ने हो। अब छिमेकी राष्ट्रसँग छानो र मानो पाइन्छ कि पाइँदैन भन्ने हिसाबले हिँड्ने हुन्।
हो।
तर यस्तै पारामा चल्यो भने न यिनीहरूले छिमेकीमा गएर छानो पाउँछन् न मानो पाउँछन्, बास जता गयो नि उयो पारा।
ठिक छ, उसले हामी अन्तिममा छौँ। अब रवि लामिछाने जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई जुन अहिले सहकारी ठगी प्रकरणमा कहिले पोखरा घुमाएको छ, कहिले भैरवा लिन्छ, अहिले काठमाडौँ ल्याएको छ, यसपछि चितवन लिने, चितवनबाट 12 लिने प्रक्रिया छ। यसलाई चाहिँ फनफनी घुमाउँदै गर्दा कसरी हेर्नु भएको छ?
यस्तो हो, रवि लामिछाने गृहमन्त्री हुँदा यी पार्टीका नेतालाई चाहिँ फन फन घुमाइदिया भयो। अहिले 3 करोड नेपाली जनताले रवि लामिछाने हाई हाई भनेर सडकमादेखि लिएर गाउँ घर डाँडा पाखा जहाँ पनि रवि लामिछानेको गुन्जन हुन्थ्यो।
रवि लामिछानेले हजुर
तर रवि लामिछाने गृहमन्त्री हुँदा यिनै पार्टीसँग जमले हात जोडेर बस्नाले अहिले त्यही जमले हातको चाहिँ फल पाउँदैछन् क्या रवि लामिछानेले।
गल्ती गरे रविले, जुन गृह मन्त्रालयमा हुँदाखेरि यिनले समातेर सबलाई नाचाउनु पर्थ्यो, घुमाउनु पर्थ्यो।
एकदम 100% मजासँग के मैले भने त चिडियाखानामा पनि बस्न नलायक बनाउनु पर्थ्यो क्या यिनीहरूलाई। यी त चिडियाखानामा पनि सुहाउने मान्छे होइन नि त।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो यी ठुला पार्टीहरूले भन्दैछन्।
नाइ ठुला पार्टीले त साध्यो त। रवि लामिछाने त अब 84मा त तपाईँको डबल अहिले कति 21 सिट कति थियो नि, 44 हुन्थ्यो कि 42 44 84मा त, बुझ्नुभयो।
पत्ता साफ बनाउन थाल्यो होइन रविलाई?
अनि अब यो त सहन सकेन ठुला पार्टीले, सहन नसकेपछि त एउटा न एउटा के आरोप लगाउने भनेपछि सरकारी ठगीको आरोप लगाउने।
ए
अब यस्तो हुन्छ, हावा नचली पात पक्कै पनि हल्लिएन होइन। नखाने को छ भनेको प्रधानमन्त्रीले तामाकुसला खाएर चाहिँ कसम खाउँदा मैले केही पनि गरेको छैन भनेर सक्छन् सक्दैनन् भनेपछि त्यही हो। राजनीति क्षेत्रमा छिरे
हेर्नुहोस् त, हिजोका दिनमा रवि लामिछानेलाई जुन प्रहरी प्रमुख आइजिपी बसन्त कुरले भनेका थिए, रवि लामिछानेको त्यस्तो कुनै प्रमाण पनि भेटेको छैन, त्यस्तो कुनै अलिअलि ठाडो उजुरी मात्रै आएको हो, त्यस्तो केही पनि छैन, रवि लामिछाने त्यस्तो ठगी गरेका छैनन् भन्थे। तर आज त्यही प्रहरीले बारम्बार चाहिँ कहिले यहाँ ठग्यो, कहिले उहाँ ठग्यो, कहिले यतिवटा चेक काट्यो, त्यतिवटा चेक काट्यो भनेर देखाइरहेछ।
प्रहरी प्रशासन पनि कस्तो हुन्छ भने राजा आए राजाकै बनिदिनु पर्यो, अब एमालेको आए एमालेकै बनिदिनु पर्यो, काङ्ग्रेस आए काङ्ग्रेसकै बनिदिनु पर्यो, माओवादी आए माओवादीकै बनिदिनु पर्यो। जुन सरकारको नुन पानी खाइन्थ्यो त्यही सरकारको प्रहरी प्रशासनले चाहिँ काम गर्नुपर्ने हुन्छ। तर प्रहरी प्रशासनमा पनि अब म के भन्छु, जति पनि प्रहरी प्रमुखहरूलाई चाहिँ म के भन्छु भने जसुकै हुन् क्या देशमा, प्रधानमन्त्री जसुकै हुन्, राष्ट्रपति जसुकै हुन्, खैर मतलब छैन, तर गलत के हो सत्य के हो यथार्थ छुट्याउने जिम्मेवारी चाहिँ प्रहरी प्रशासनको हो क्या।
जुन हिजोका दिनमा जुन दुर्गा प्रसाईले केपी ओलीको फेक प्रमाण देखाए भनेर दुर्गा प्रसाई पक्राउ परेर अहिले हिरासतमा छन्, त्यसरी नै हिजोका दिनमा रवि लामिछानेको फेक प्रमाण जुन संसदमा गगन थापाले घुमाउँदै हिँड्दै गर्थे, तर गगन थापालाई पक्राउ गरिएन।
मैले त
गगन थापा खुलुमखुल्ला कराउँदै हिँडिरहेछन्।
हिजो पनि यही भनेको छु, हिजोको मिडियामा पनि, यदि रवि लामिछाने गलत छैनन् भने उनीलाई गलत भनेर फै फै घुमाउने मान्छेलाई चाहिँ समातेर किन कारवाही हुँदैन?
किन कारबाही हुँदैन?
दोषी हो भने कि दोषी हो भनेर दोषी ठहराइदिनु, एक ठाउँ थन्क्याइदिनु।
करिब 2 महिना हुन लागिसक्यो उनलाई घुमाउन लागेको
यदि होइनन् भने यो गलत होइनन् भनेर कि हो र होइन एउटा यस र नो त गर्नु पर्यो नि त।
हो।
मान्छेलाई फै फै के अरे परालको मियोमा राखेर परालको दाइँको राखेर घुमाउनु पाइन्छ? पाइँदैन नि। यो त कुनै पनि संविधानमा पनि छैन होला क्या सायद।
अहिलेसम्म त प्रमाणै भेटिएको छैन रे रविको, ठोस प्रमाण भेटिएन रे, त्यही भएर छानबिन गर्छु, अनुसन्धान गर्छु भन्दा महिना दिन वर्ष दिन कटाउन लाग्यो।
प्रमाण पख्नु, प्रमाण भेटिएको छैन भने बिना प्रमाणको चाहिँ के हिरासतमा राखेर फै फै घुमाइरहेको त? यो त जसले पनि साधारण तरिकाले सोध्ने प्रश्न हो।
हो,
प्रमाण छ भने कारवाही गर्नुहोस्, छैन भने छोडिदिनुहोस् न।
छोड्न किन नसके होला त?
म त्यही भन्छु त। के को आशमा चाहिँ घुमाएर राखेको क्या बेकारमा? उसको चाहिँ अधिकार छैन नेपालमा नेपाली जनता बनेर खान।
होइन, मानव अधिकारलाई गुहार्न थालिसके उनीहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई चाहिँ हनन भयो, मानव अधिकार हनन भयो, हामीलाई चाहिँ अब भन्ने कुराहरू गरिसके।
खोइ नेपालमा मानव अधिकार पनि छ र भन्छु कति बेला त म पनि। यदि नेपालमा मानव अधिकार थियो भने त अब यस्तो सत्यलाई झुट, झुटलाई सत्य गरेर आएको देशमा मानव अधिकारले पनि केही पहल चाल्नु पर्ने हो क्या।
तर त्यही प्रमाण, झुटो प्रमाण
तर मैले त रवि लामिछानेलाई पटक पटक मैले अहिलेदेखि होइन पहिलेदेखि भन्थेँ, ठुला पार्टीसँग सिउरी खेल्न सकिन्न, ठुला पार्टीसँग अगाडि लागेर जानुभयो भने रवि लामिछानेको पत्ता साफ हुने दिन आउँछ भनेर त मैले सायद तपाईँहरूको मिडियामा पनि बोल्थेँ होला पटक पटक।
बोल्नु भएको थियो।
तर त्यतिखेर मलाई कार्यकर्ताले धेरै गाली गर्थे। तर यिनै कार्यकर्ताले अहिले यति बेला थाहा पाइरहेको होला नि ठुला दलबलको चाहिँ शक्ति कति रहेछ भनेर। आज यी कार्यकर्ताले जनतालाई गाली, जनताले जनतालाई गर्ने कार्यकर्ताले आज अहिले आफ्नो पार्टी अध्यक्षलाई चाहिँ कुनै तरिकाले बचाउन सकेको छ?
छैन,
आफ्नो अध्यक्षलाई फैका फैन नभएको आरोप लगाएर अपराधी बनाएर घुमाइरहेछ।
घुमाइरहेछ,
अझै पनि कार्यकर्ताहरू फेसबुकमा गएर कमेन्टमा गएर नाना भाँती लेखेर नाना भाँती बोलेर अझै पनि आफू आफू लडिरहेछन्।
लडिरहेछन्।
बुझ्नुभयो नि? एउटा पार्टी अध्यक्ष बचाउने जिम्मेवारी कार्यकर्ताको पनि हुन्छ क्या।
ठिक छ। जुन गगन थापाले जुन किर्तिपुरको डाँडामा बसेर महिनाको 4-5 लाख कमाउन सकिन्छ भनेर केही दिन अगाडि यही आज जुन उपनिर्वाचन हुँदैछ जुन त्यही ठाउँमा गएर जुन आफ्नो अभिव्यक्ति दिए, अहिले निकै चर्चा पनि भएको छ। होइन, किर्तिपुरको डाँडामा गएर एउटा ल्यापटप समाएपछि 4-5 लाख कमाउने अवस्था बनाउँछन् होला गगन थापाले?
अब दुई तिहाई यस्तो छ,
कतिले भन्दैछन् ओलीको विद्युत थाम्ने भनेकै काङ्ग्रेसमा चाहिँ गगन थापा रहेछन् भन्दैछन्।
दुई तिहाईको सरकार बन्दै गर्दा ओलीले सिकाएको उखान अहिले यता पनि सर्यो क्या।
सर
कान्छो ओली भनेर चिन्छु क्या म चाहिँ गगन थापालाई।
कान्छो ओली भन्नुहुन्छ?
म कान्छो ओली भनेर चिन्छु। उखानको भरमा देश चल्छ?
चल्दैन।
एकजना मात्रै व्यक्तिलाई किर्तिपुर डाँडामा लगेर ल्यापटप थाहा राखेर दिनमा महिनाको 2-4 लाख रुपियाँ कमाउने वातावरण यो हो भनेर देखाउनु परेन। दिमाग खुसिया जस्तो मान्छेले जस्तो जे पाए त्यो हावातालमा बोलेर हुन्छ? जनताले यहाँ हजारौँ दुःख दिनमा 12
हेर्नुहोस् त, त्यति भन्दै गर्दा नेपाल त्यहाँ जनताले नै तर मजाले ताली बजाउँछन्, के भयो?
त्यसै हो त उही नेपाली काङ्ग्रेसकै उहाँले उसले भन्नुभएको नि नेपाली जनता भेडा भनेर। अनि
त्यो अवस्था बन्ला 4 लाख महिनामा 4-5 लाख कमाउनु तपाईँ पत्याउनुहुन्छ? नेपाली जनताले पत्याइदिनु पर्ने
तपाईँ भन्नुहुन्छ बिहान 5 बजेदेखि राति 10-11 बजेसम्म दुःख गर्दा त महिनामा 2 लाख रुपियाँ के अरे 1 लाख रुपियाँ कमाउनु धौधौ छ भने ल्यापटप बोकेर गएर किर्तिपुर डाँडाको बसेर पैसा कमाइन्छ भने
दौ त। होइन, सम्मानित व्यक्ति जुन के अरे काङ्ग्रेसका कता युवा नेता भनेर गनिन्छन् गगन थापा,
भाका कल कारखाना यस्ता युवाले त देश बिगारेको अहिले गर्नेहरू हुन्छ, गर्नु पर्यो नि।
युवाले हो।
यत्र भएका कल कारखानादेखि दुनियाँ बेचेर खाए आफ्ना पालामा।
काङ्ग्रेसले त मजाले स्वीकारिरहेको छ हामीले बेचेर खायौँ भनेर।
त्यही त, यस्ता खाने अपराधीहरूले अझै पनि किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख रुपियाँ कमाइन्छ ल्यापटप बोकेर भनेर जनतालाई अभिव्यक्ति दिन्छन् भने अनि जनता त्यहीँ बसेर ताली बजाउँछ भने के जनताको दिमाग छ त?
अब के
जनता त घाँस हाल्न पनि नालायक बनिसक्यो क्या अब एकदम।
घाँस हाल्न पनि नालायक बनिसक्यो जनता, ताली बजाउँदैछन् हेर्नुहोस् त।
मैले भनिसकेको थिएँ घाँस खान पनि नालायक बनिसक्यो भने बरु कमसेकम घाँस खाने पशुले त यो बाटो भन्यो भने त्यो बाटो, त्यो बाटो भने त्यो बाटो हिँडिदिन्छ क्या।
चिन्छ, तर त्यहाँ त जनताले चिन्न सकेनन्, अझै पनि ताली बजाउँदैछन्, ठोक्दैछन्, गगन थापालाई हाय गर्दैछन्।
अनि यिनीहरू मैले भने देशमा देश बिगार्ने भनेको यिनै जनता हो नि त।
अब ठिक छ, अन्तिममा छ अबको विकल्प के त? जनताले जति भन्दा पनि जति झुट बोल्दाखेरि पनि हाय गर्दा रहेछन्। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि रेल ल्याउँछु, घर घरमा ग्यासको पाइप जोड्छु भन्नुभएकै थियो। त्यतिखेर पनि कार्यकर्ता ताली बजाएकै थिए। यतिखेर पनि गगन थापाले के भन्छन्, कहिले तेलले प्रत्येक व्यक्तिलाई आइफोन मोबाइल हुनुपर्छ भन्छन्, कहिले ल्यापटप डाँडामा लिएर बसेपछि 4-5 लाख कमाउन सकिन्छ।
मैले भनिसकेँ त, अहिले गगन थापा भनेको कान्छो ओली, जुन हिजो ओलीले उखान टोका गर्दै जान्थ्यो, अहिले गगनले उखान टोका हान्न थाल्यो, उखान्चो ओली हो।
अबको विकल्प के त?
अनि जनता कस्ता भइदियो भने घाँससम्म खाइदिने भेडाले त बरु यो बाटो त्यो बाटो भने अगाडि एउटा देखाएको बाटो हिँड्थ्यो। अहिले त जनता के गरे, कार्यक्रममा जाने त्यो नेताले कुन भाषण गर्यो त्यो भाषणको चाहिँ अर्थ बुझ्नु छैन, तल बसेर तरङ्ग हाई हाई भनेर ताली बजाउने भने देश र जनता बिगार्ने, देश यो अवस्थामा पुर्याउने त नेताभन्दा पनि पहिला कार्यकर्ता हो नि त।
हो, बजाइरहेको कार्यक्रम
यदि गगन थापाले त्यो अभिव्यक्ति दिँदै गर्दा एउटा सडकमा बस्नेले ढुङ्गो टिपेर प्वाक्क हालेर टाउको फुटालिदिएको भए भोलिबाट गगन थापाले त्यस्तो अभिव्यक्ति दिँदै हिँड्थे।
हिँड्दैन थिए।
अनि सतर्क गर्नु, आफ्नै पार्टीले पनि आफ्नो पार्टी अध्यक्षलाई सतर्क गर्नु पर्यो क्या। बाउले गलत गर्यो भने ए बा तपाईँले यो गलत गर्नुभयो है, यो गर्न पाइन्न,
एमसिसीको विषयमा के भनेका थिए गगन थापाले? मेरो चाहिँ सम्पत्ति जफत गर्नु, 4 पाटा मटेर थानकोट कटाउनु भन्दै थिए।
सुनेको छ त
खै जनता हेरेर
नाइँ, हिम्मत कसको छ भने क्या उनीहरू अब आफ्नो पार्टीको कार्यकर्ता त अब जसो गति कार्यकर्तालाई तपाईँको भलिबल बनाएर लाताले हिर्काएर पछाडिबाट गगन थापाले गोल हाने पनि जुरुक उठेर गगन थापा जिन्दाबाद भन्छन् क्या कार्यकर्ता।
गगन थापा जिन्दाबाद भन्छन्। अबको विकल्प के त? नेपाली जनताले रोज्नुपर्ने के?
स्वतन्त्र स्वतन्त्र राजा
स्वतन्त्र राजा भएपछि के पत्ता के यी पुरानाहरू पत्ता साफ भएर के अब देश सुखी समृद्धि बन्छ?
यस्ता हुन्छ। तपाईँलाई म के भन्छु भने नि, तपाईँको घरमा एकजना बुवाले तपाईँको घरको व्यवहार चलाइदिनु भयो भने तपाईँहरूको घरको व्यवहार सकारात्मक हुन्छ क्या।
हो,
तपाईँको घरमा तपाईँले पनि व्यवहार चलाउने, बाउले पनि व्यवहार चलाउने, मम्मीले पनि व्यवहार चलाउने, अनि भाइले पनि चलाउने, दाइले पनि चलाउने भने त्यो व्यवहार के हुन्छ भने लाथालिङ्ग हुन्छ। अहिले देशमा त्यही भइरहेछ क्या, अभिभावक विहीनको देश भइरहेछ क्या। कुनै पनि व्यक्तिले, कुनै पनि पार्टीले आजसम्म देशलाई अभिभावकको नेतृत्व गर्न सकेन नि त।
अभिभावक विहीन भयो नि देश।
एकदम 100% बाबामा एकदम 100% खोजेको छ।
अभिभावक खोजेको छ, एउटा नेतृत्व गर्ने एउटा नेतृत्व खोजेको छ। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।